राधिका दास ल्याउनु कुरा चल्दैछ हो, ल्याए पनि एकदम एकदम राधिका दास त आउँछै आउँछ सरुगाउँमा हो।
हजुर, पक्का आउनुपर्छ है दाजु, राधिका दासी आयो भने चाहिँ हो। हजुर,
भव्य एकदम मजाको पुराण लाग्छ एउटा, मजाको एकदम पुरा अलिपुरद्वार डिस्ट्रिक्ट नाम हुन्छ सरुगाउँको, एकदम भव्य पुराण हुन्छ एकदम दाजु।
नाम हुन्छ, खट्नुपर्छ, म पनि छुट्टी लिएर बस्छु हो दाजु।
7 दिनको एकदम छुट्टी छुट्टी लिएर बस्नुपर्छ। राधिका दास आए पनि एकदम दामी,
र तपाईँ 3 नम्बर सरुगाउँ बस्तीमा आएर यहाँको भक्तजनहरूसँग भेटघाट गरेर तपाईँलाई कस्तो लाग्दैछ?
एकदम दामी लाग्छ, दामी एकदम दामी।
अनि
म यहाँ आज मेरो आज 7 दिन भयो, तर 7 दिनमा म यहाँ फलफुल बेचेर घरको यादै लाग्दैन मलाई, एकताल पनि घरमा फोन गरेको छैन।
हजुर, त्यस्तो है।
एकदम घर यहाँ सरुगाउँकोमा त्यति राम्रो छ, यहाँ दोकान गर्नु त्यो एउटा यो हो, तर यो सरुगाउँको मान्छे यति राम्रो छ, यति राम्रो छ।
अनि
मलाई दोकानको साथसाथमा फुर्ती पनि एउटा हुन्छ के, एकदम फ्यामिली जस्तो लाग्छ।
अन्त के भन्छ, 3 टाइम खाना खानु पर्यो तपाईँले, स्टाफ गेस्टहरू खानु पिउनुको लागि पनि साथ केही फरक पर्दैन?
एकदम कोही असुविधा छैन, एकदम कोही असुविधा छैन। खानापिना त यहाँ
मान्छेले सोध्दैछन्, सबैले सोधखोज गर्दैछन्।
सब सोधखोज गर्दैछ। यहाँ घरको मान्छेले घरिघरि सोध्छ, भाइ चिया खाऊ, भाइ सर्बत खाऊ, भाइ खाना खाऊ, नास्ता यहाँ पुगाइदिन्छ। तपाईँ विश्वास गर्नुहुँदैन, यहाँ खाना मेरो यो अहिले खाना ल्याइदिएको म खाएकै छैन, अहिले एकछिन दोकान बन्द गरेर खाने।
ओ my God, हेर्नुहोस् यस्तो प्रकारले हाम्रो छर छिमेकीका जति पनि हजुर
यस्तो सेवा, यस्तो सेवा, यस्तो धार्मिक, म यति ठाउँ ठाउँ जान्छु कि मलाई यस्तो सेवा यस्तो राम्रो कतैतिर लाग्दैन।
हजुर
एकदम एकदम मनबाट मलाई सरुगाउँ एकदम मन पराउँछ, एकदम मन पराउँछ,
दाजु, यहाँको जति पनि मानिसहरू हुन्छ उहाँहरूलाई आशीर्वाद दिएर जानुहोस् है, किनभने मान्छेको लाइफ भन्ने कुरो त होइन, 2 दिनको जिन्दगी हो नि त, मरेर जाने जिन्दगी।
एकदम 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 एकदम। म जहाँ पनि जान्छु पुराणमा,
मान्छेको लाइफको कुनै पनि ग्यारेन्टी छैन होइन त।
म जहाँ पनि जान्छु पुराणमा म बिहान बिहान पूजा गर्छु, तर सरुगाउँको नाममा अब भोलिदेखि जहाँ पनि जान्छु म सरुगाउँको नाममा एउटा धुपकाठी बालिदिन्छु त्यो मन्दिरमा, सरुगाउँको नाममा।
हजुर हजुर दाजु, कहिले पनि मिस नगर्नुहोस् हो। जहिले पनि हाम्रो गाउँमा चाहे व्यक्तिगत पुराण होस्, सामाजिक पुराण होस्, प्रत्येक पुराणमा आएर चाहिँ, किनकि अहिले यस्तो भएको छ कि म आफै स्वयं पुराणको मण्डपमा आउनुभन्दा अगाडि म तपाईँसँग आएर चाहिँ भेटघाट गर्छु कि तपाईँको व्यवहार, तपाईँको बोलीचालीमा यति राम्रो सकारात्मक छ कि हेर्ने बित्तिकै हामी पनि ऊर्जावान हुन्छौँ।
एकदम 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 हजुर हजुर हजुर, भेटघाट गऱ्यो, खुसी लाग्यो, एकदम एकदम राम्रो राम्रो।
र उहाँले चटपटे बनाउनुहुन्छ हो, चटपटे
बनाइदिनु त, यतादिनु।
पार्टी होइन हौ, चाट।
चाट, लो चटपटे हो।
यो एक्स्ट्रा होला एउटा छ।
हेर्नुहोस् यहाँनिर,
यो चाटको सामान देखाइदिनु, यहाँ 12वटा आइटम लाग्छ,
हजुर लो यी चाट बनाउनु हुँदैछ हो दाजुले। हेर्नुहोस् एकदम थरी थरीको सामानहरू लगाएर उहाँले चटपट बनाउनु हुँदैछ। हेर्नुहोस्, आहा के मिठो हो, मुखमा पानी आइसक्यो दाजु। आहा के गर्नुभएको त्यस्तो, आहा साह्रो मजाको। आहा लो हेर्नुहोस् है भक्तजन हो, दाजुलाई चाहिँ तपाईँहरूले जहाँ पनि भेट्नुहुन्छ, दाजुलाई चाहिँ आफ्नै गाउँको सदस्य सम्झेर तपाईँहरूले व्यवहार गर्नुहोला, तपाईँहरूले त्यस्तै प्रतिक्रिया पाउनु पनि हुनेछ। र हामी विगत धेरै दिनदेखि दाजुलाई हामी चिन्छौँ र आज मैले आफ्नो च्यानलमा दाजुलाई पनि मैले स्थान दिएको हो, किनकि मेरो लागि कुनै मान्छे ठुलो सानो छैन, मेरो लागि सबै मान्छे बराबर हुन्। र मान्छेको पहिचान मान्छेको डिग्रीले हुँदैन, मान्छेको व्यवहारले हुन्छ, मान्छेको बोली वचनले हुन्छ।
व्यवहारले हुन्छ।
र उहाँले एकदमै सबै मानिसलाई उहाँले राखिरहनु भएको छ अहिलेसम्म, सबैको मनलाई उहाँले आफ्नो व्यवहारले, आफ्नो बोलीचालीले उहाँले सन्तुष्ट गर्नुभएको छ र सबै गाउँको मान्छेले उहाँलाई धेरै माया गर्नुहुन्छ र उहाँले चाट बनाएर तयार गर्नुभयो। हेर्नुहोस्, हुन्छ दाजु, हुन्छ। ल चाट बनेर तयार,
एकछिन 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 भएको छैन, तयार भए पनि म
ओ अलमोस्ट रेडी भयो। हुन्छ दाजु, लगाउनु भयो त्यो, हुन्छ हुन्छ।
यो भयो
लो चाट रेडी भयो।
एउटा फोटो उठाइदिनुहोस् मेरो चाट।
राधे सोमनाथ दादा,
हजुर, यहाँ सुन्नुहोस्, यो हाम्रो दादा एकदम मस्त, कहीँ पनि गयो भने ऊ पुग्नुहुन्छ भक्तहरूको लागि, सेवा गर्नुको लागि, होइन?
हजुर अच्छा
हुन त उसको कमाइ छैन, होइन? मोटामोटी उसको होइन 10 रुपियाँमा 5 रुपियाँ पनि हुँदैन, 2 रुपियाँ कमाइ हुन्छ होला, तर पनि उहाँ पुग्नुहुन्छ, जहाँ पुग्ने त्यहीँ पुग्नुहुन्छ। ल।
दाजु, राधे राधे।